पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेम गीत 3 को टिजर सार्वजनिक भइसकेपछि दर्शकबिनहरूले प्रेम गीत फिल्मलाई बाहुबली फिल्मसँग दाँजिरहेका छन् र कतिपय दर्शकबिनहरूले कमेन्टमा बाहुबली फिल्मको एक्सनभन्दा पनि प्रेम गीत 3 को टिजरभित्र रहेको एक्सन आफूलाई एकदमै धेरै मन परेको भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। नेपाली कथानक चलचित्र प्रेम गीत 3 को टिजर सार्वजनिक भइसकेपछि प्रेम गीत 3 को चर्चाले शिखर छोइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू अझ धेरै एक्साइटेड भएर बसिरहेका छन्। यस्तो खालको फिल्म नेपालमा पहिलोचोटि निर्माण भएको छ, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै आतुर भएर बसिरहेका छन्। प्रेम गीत 3लाई सन्तोष सेनले निर्माण तथा निर्देशक गरेका हुन् भने प्रेम गीत 3मा हामीले मुख्य भूमिका देख्न सक्छौँ प्रदीप खड्का, सन्तोष सेन, क्रिस्टिना गुरुङ, मनिष राउत, शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने प्रेम गीत 3 लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। हालसम्म आइपुग्दाखेरि यो फिल्मको दुईटा गीत र टिजर सार्वजनिक भइसकेको छ। गीत सङ्गीत सुपरहिट साबित भइसकेको छ भने टिजर युट्युबमा सार्वजनिक भएको 23 घन्टा बितिसकेको छ। 23 घन्टा बितिसक्दाखेरि टिजरले युट्युबमा 3,60,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 23,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। दर्शकबिनहरूले प्रेम गीत 3 को टिजरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय दर्शकबिनहरूले प्रेम गीत 3 को टिजर हेरिसकेपछि प्रेम गीत 3लाई बाहुबली फिल्मसँग दाँजिरहेका छन्। हिन्दी चलचित्र बाहुबली आजभन्दा 2.5 वर्ष अगाडि रिलिज भएको थियो र दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरूले प्रेम गीत 3लाई बाहुबली फिल्मसँग दाँजिरहेका छन् र प्रेम गीत 3 को टिजर पनि बाहुबली फिल्मको जस्तै रहेको छ, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। दर्शकबिनहरूले टिजर हेरिसकेपछि यति कम बजेटमा बाहुबली फिल्मलाई पनि टक्कर दिने फिल्म बनेको छ प्रेम गीत 3 भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। प्रेम गीत 3 यही वर्षको चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। पछिल्लो समय प्रेम गीत 3 को चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले बक्स अफिस कलेक्सनमा धुम मचाउने देखिरहेको छ र अहिलेसम्म रिलिज भएको सबै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने पनि देखिरहेको छ। त्यसै गरी प्रेम गीत 3 को नेपाल बाहिर पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। प्रेम गीत 3ले नेपाल बाहिर पनि धुम मचाउने देखिरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 को चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले नेपाल र नेपाल बाहिर गरेर सजिलै 20 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। हजुरहरूको विचारमा प्रेम गीत 3ले कतिको कलेक्सन गर्न सफल हुन्छ जस्तो लाग्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।